हेलो गाइज, नमस्कार सबैजनालाई, ब्लगमा स्वागत छ। म यस्तो स्थानमा आउँदैछु, टक्क हेर्दाखेरि पारी मन्दिर पनि छ। त्यो मन्दिरमा जानको लागि, यस्तो ठाउँमा जानको लागि बाटो यहाँ छ, पुल करिब 1.5 किलोमिटर होला यो बाटोमा हिँड्दैछु। मेरो आदरणीय दाजुहरू पनि हुनुहुन्छ, हाई गर्नुहोस्, फोटो खिच्दै हुनुहुन्छ।
हाई।
यतिखेर यो ठाउँको नाम भन्दैन नि दाइ, म अलि मेसो पाइनँ।
आधी खोलाको यो झोलुङ्गे पुल हो।
आधी खोलाको झोलुङ्गे पुलमा
यो ठाउँ त
उर्लेर आयो, आउने थिइन मायाले बोलायो। आयो ल, हामी जाँदैछौँ है चिउरी अरे। यो चाहिँ स्याङ्जाको यो लगभग
कतिजना यात्रा गर्न पाइन्छ? 150 जना। यहाँ नियम त 150 जना भन्दा माथि यात्रा नगर्नुहोस् भन्छ नि। छैन त त्यो हो।
यो चाहिँ खास कुन नगरपालिका पर्छ? वालिङ गल्याङ 8 चिउरी भन्ने स्थानमा आइपुगेका छौँ हामी चाहिँ। यसरी टक्क घुमेर हिँड्दाखेरि धार्मिक स्थलमा अब दाइ चाहिँ डराइसक्नुभयो, म चाहिँ झन् यहाँ अब खुट्टा कापिसकेको छ। यस्तो छ। अब बिचतिर पुग्दा के होला? ल ल हेर्नुहोस् है, म त जान्न, यहाँभन्दा उता जान्नु म त। जुत्ता चिप्लिरहेछ।
पुरा हल्यो चिउरीको पुल यो।
यो चिउरीको पुल
परारी भन्दा 2-3 किलोमिटर पोखरा जाने बाटोमा।
वर पोखरा जाने बाटोमा। यो छोपेर बोल्दैन, खस्ला फेरि।
ए ल, त्यति राखेर भनौँ।
यो कस्तो लाग्यो, कस्तो फिल भएको छ दाइ?
एकदम राम्रो, नयाँ ठाउँमा आएको, नयाँ रमाइलो, ऊर्जा, खुसी एकदम
अर्कै मजा छ। हामी चाहिँ यात्रा मुक्तिनाथसम्मको हो।
हो। आजै पुग्ने हो।
अहिले चाहिँ ट्याक्कै 8:45 भएको छ यो स्थानमा आइपुग्दाखेरि।
5 बजे बुटोलबाट निस्केको, आजै मुक्तिनाथ पुग्ने हाम्रो
योजना छ, लक्ष्य छ।
लक्ष्य छ।
अब हामी जाँदैछौँ। दाजु भन्नुहोस्।
यो पनि हो, के भनौँ मैले?
ल हजुरको कस्तो?
जे मन लाग्यो उहाँ त पत्रकार हुनुहुन्छ नि,
अब नयाँ ठाउँमा आएको, रमाइलो है, यताउति हेऱ्यो, आधी खोला अब यति गहिरो छ।
मिडियाकर्मी उहाँ त, जागरण.com पोस्टको
ए
अब यो पुलमा त म पनि पहिलोचोटि आएको है।
सञ्चालक। मन फर्स्ट टाइम आउन त पहिला नआएको, मैले पुल चाहिँ यात्रा गरेको फर्स्ट टाइम हो।
छ नि हिले खबर एकदम ठिकले कानु चाहिँ हजुरको हिले खबर दे नि
हिले खबर।
झेरमनले कानको झेरमनले नाको हिले दिए नि, झेरमनले भनेको ठिकै छ भनेको क्या।
झेरमनाले। ल कानु त एकदमै ठिकठाकले ल टक्क लाएर।
ल ल ल,
ल म चाहिँ यहाँदेखि उता गइनँ है, सक्दै सक्दैन, मन मेरो सानो छ।
ए गङ्गा, गङ्गालाई दिनु नि तारको।
हजुर के ल भन्नु भन्नु कस्तो भइरहेछ?
एकदम रमाइलो।
पुल हल्लिरह।
पुल हल्लिरहेछ। जानु पर जानु, म जुमले तान्छु के, पर जानु कि म जुमले तान्छु।
झोलुङ्गे पुल झोलङ झोलङ गरे।
सकिन्न सकिन्न, डराउँछु म त, हो तल हेर्दै सकिन्न।
अब अवस्थै छैन यहाँ, कुखुराको मुटु बोकेर आएपछि यस्तै।
गाह्रो छ। होइन, तर्न त तरिन्छ, त्यो के अरे सुपा दोहोरीले पनि तरेको हो।
ल ल ठ्याक्कै सबैजनाले भन्नुहोस् त कस्तो भइरहेछ?
उहाँले त म सक्दिनँ, उहाँ तर्नुहुन्छ।
एकदम रमाइलो, आनन्द फिल भइरह।
एकदम रमाइलो, एक्साइटेड भयो,
एक्साइटेड, नयाँ ठाउँमा आइएछौँ, ऊर्जा।
ऊर्जा। आधी खोला माथिको झोलुङ्गे पुल चिउरीको, हजुर तल आधी खोला बहुत ठुलो छ।
यो ट्याक्कै आधी खोला हो नि होइन? आधी खोला हेर्नुहोस् है, आधी खोला हरियालीले ढाकिएको ठाउँ।
जाइए भाइ जाइए, जितना जा सकते आप लोग जाइए, हम तो नहीं जा पाएंगे, डर लगता है।
ल हेर्नुहोस् माछा यस्तो छ।
आप लोग किधर यूपी से आए हो?
हम लोग जा नहीं सकता,
ल चलो ठीक है, आप जा सकते हो जा सकते, मैं तो डर लग गया। नीचे देखो तो ऐसे सर घूम जाएगा, नीचे देखेगा
नीचे नीचे मत देखना, नीचे मत देखना।
नीचे मत देखो आप लोग। जा सकते हो, जाओ जसको मुटु हिम्मत छ जान्छ, हामी सक्दैनौँ।
ल त्यसो भए अब हामी अब यहाँबाट जान्छौँ, फेरि अर्को भिडियोमा उपस्थित हुनेछौँ। विश्वको निकै प्रसिद्ध स्थल रूप्से झरनामा छौँ हामी। यस्तो देखिन्छ रूप्से झरना यो ठाउँमा। हामी चाहिँ बुटवलदेखि मुक्तिनाथसम्मको यात्राको क्रममा आउँदै गर्दाखेरि देखिएको दृश्यहरू तपाईँहरूमाझ प्रस्तुत गर्दैछौँ। ल हाम्रो दाइ आउँदै हुनुहुन्छ।
ल
यस्तो यति खुसी, यति खुसी कि हामी धेरै एक्साइटेड छौँ कि हामी मुक्तिनाथ पुग्नको लागि।
यति खुसी, एक्साइटेड,
अहिले पनि हामी धेरै धेरै खुसी छौँ है, धेरै ह्याप्पी, Always happy.
एकदम ह्याप्पी।
ल फेरि अर्को भागमा है त।